परम पावन पाशुपत क्षेत्रमा बसेर हामीहरू भगवान पशुपतिलाई राम्रोसित बुझ्नको लागि उहाँका सगुण साकार, सगुण निराकार इत्यादि रूप त हामीले जानिरहेका छौँ, पूजन गरिरहेका छौँ, उपासना गरिरहेका छौँ, भक्ति गरिरहेका छौँ। तर परमात्माको एउटा वास्तविक स्वरूप छ जसलाई निर्गुण निराकार भन्दछन्, जसलाई आफूभन्दा अभिन्न मान्दछन्। त्यो स्वरूपलाई जान्नको लागि हामीहरू यो आदि आध्यात्मिक पूजा गरिरहेका छौँ। घरमा बसेर आदि भौतिक पूजा गर्नुभएको छ, कथाहरू श्रवण गरेर आदि दैवी पूजा गर्नुभएको छ भने यो सत्सङ्गमा बसेर आध्यात्मिक पूजा गरिराख्नु भएको छ। यसलाई पनि पूजा मानिन्छ। कति प्रकारका पूजा हुन्छ मैले हिजो अस्तिमा बताइरहेको थिएँ। भौतिक पदार्थ चढाएर पूजा गर्नुभयो भने त्यसलाई भन्दछन् आदि भौतिक पूजा। देवताको लीलाहरू श्रवण गरेर आनन्दित हुनुभयो भने त्यसलाई आदि दैविक पूजा भन्दछन्। हो, कीर्तन गर्नुभयो, नाच्नुभयो, भजन गर्नुभयो, यसलाई भन्दछन् आदि दैविक पूजा भन्दछन्। भने एउटा हुन्छ आध्यात्मिक पूजा भनेको जो हामीले मात्रै गर्दछौँ, अरूले गर्दैनौँ। त्यो भन्दछन् के अरे सत्सङ्गमा बस्यौँ भने, सत्सङ्ग सुन्यौँ भने, सत्सङ्ग सुन्दा पनि आनन्द आयो भने यसलाई भन्छन् आध्यात्मिक पूजा। कसैको करकापमा आएर बस्नुभएको छ, डरमा आएर बस्नुभएको छ भने त्यसलाई पूजा भन्दैन। त्यही भएर सुरुमा भन्नेको थियो, सत्सङ्गमा जसको आनन्द आउन थाल्यो त्यसले आध्यात्मिक पूजा गर्न थाल्यो, त्यसले आध्यात्मिक पूजा गर्न थाल्यो भने अब त्यसले मुक्तिको मार्ग सहज गर्यो। सत्सङ्ग सुधया तात मन आनन्दितम यदा निश्चेतव्यम तदा बन्दात् मम मुक्तिर भविष्यति भन्ने प्रसङ्ग पहिला आएको थियो। हो, भन्न खोजेको आदि भौतिक पूजा गर्ने हो, आध्यात्मिक आदि दैविक पूजा सिद्ध होस् भन्नको लागि आदि दैविक पूजा गर्ने हो, आध्यात्मिक पूजा सिद्ध होस् भन्नको लागि। कथा सुन्न मन लाग्दैन भने पूजन गर्नुहोस्। यदि कथा सुन्न मन लाग्दछ भने हो, अथवा कथामा पनि दुईटा हुन्छ, एउटा परमात्माको कथा सुन्नुभएको छ भने त्यसलाई आदि दैविक भन्दछन्, अनि आफ्नै कथा सुन्न मन लाग्यो भने आध्यात्मिक भन्दछन्। यसरी यो पूजा गरिरहेका छौँ। आज भगवान गणेशजीको प्रादुर्भाव भएको दिन, सबैमा भगवान गणेशजीले सद्बुद्धि दिनुहोस् र हामीहरू सन्मार्गमा चल्न सकौँ, यस्तो भगवान गणेशसित प्रार्थना गर्दै आउनुहोस्। हामीहरू लययोगभित्र प्रवेश गरिसकेका थियौँ र निक्लि पनि सकेका थियौँ। हजुरहरूलाई अलिकति अप्ठ्यारो परिरहेको छ लयको चिन्तन गरिरहँदा, त्यो अप्ठ्यारोलाई फुस्काउन खुल्न सक्छु कि भनेर आज थोरै चिन्तन गरेर मलाई भक्तियोगमा प्रवेश गर्नु छ, थोरै चिन्तन गर्छु है। लययोगमा हिजो पनि मैले भनेको थिएँ, अस्ति पनि चिन्तन गरिरहेको थिएँ, दुई प्रकारको लययोग हुन्छ, एउटा भावयोग, एउटालाई अभावयोग भन्दछन्। हुँदा पनि मनलाई प्रसन्न गर्नुहोस् र नहुँदा पनि मनलाई प्रसन्न गर्नुहोस्। यसो भनिरहँदा चिन्तन के आयो भने भोजनमा रसानुभूति भयो भने त्यसलाई पनि पूजा मान्नुहोस्, अनि रसानुभूति आएन भने पनि त्यसलाई पनि पूजा मान्नुहोस्। ग्रन्थकारले शब्द धेरै प्रयोग गर्नुभयो, 34-35वटा श्लोक लेख्नुभएको छ। हरेक आधामा यो भएको छ भने यो कारणले यसलाई पूजा मान्नु होला भने तर्क दिनुभएको छ हामीलाई, होइन? खेद एव परा पूजा इत्यादि प्रकारले, खेदे चिति मनोलय इत्यादि प्रकारले सम्झाउनु भयो। यो हुँदा पनि पूजा मान्नुभयो, यो नहुँदा पनि पूजा मान्नुभयो र मनलाई प्रसन्न राख्न सक्नुभयो भने सबैभन्दा ठुलो के भयो, साधना भयो। प्रसादे सर्वदुःखानां हानिरस्यो प्रजायते। तपाईँले आफ्नो मनलाई सधैँ प्रसन्न राख्न सक्नुभयो भने, जे हुँदा पनि मबाट परमात्मा पूजै भएको छ भने चिन्तन गर्न सक्नुभयो भने मन प्रसन्न रहन्छ, अनि प्रसन्न भएको मनमा ज्ञान बस्दछ। त्यही भएर गुरुहरूले ठुलो कुरा दिनु पर्यो भने पहिला हँसाउनुहुन्छ, चुट्किला सुनाउनुहुन्छ, अब प्रसन्न हुनुभएको छ भने अनि बल्ल दिनुहुन्छ। हो, यसले दुरुपयोग गर्दैन, यो ज्ञानले तपाईँलाई काम गर्दछ भनेर। त्यही भएर हिजो सम्झाउनु भयो, हानि भएको छ भने पनि हामीले ऐश्वर्य वैभवमा त पूजा मान्दछौँ, हानि भएको छ भने पनि पूजा मान्न सक्नु पर्यो, अप्ठ्यारो त्यहाँ पर्दछ। हो, केमा पनि हानिमा पनि पूजा मान्न सक्नु पर्यो। कसरी मान्ने त ग्रन्थकारले सम्झाउनु भयो, हानि भयो भने व्यापार बढाइँदैन अनि परमात्माको लागि समय निक्लिन्छ।
त्यही भएको हुनाले हानिलाई बरु पूजा मान्नुहोस्। होइन, सम्पत्ति बढेको बढे, फाइदाको फाइदा भएको छ भने नि हामीले आफ्नो लागि कमाएका छौँ, आफू भनेको आत्मा हो, त्यही भएको हुनाले आफ्नो लागि चढाउनु यो पनि पूजा हो। यसरी चिन्तन गर्नुहोस्। हानिलाई कसरी पूजा बनाउने, वैभवलाई त पूजा बनाउन सकिन्छ भन्ने लाग्छ भने हो, भगवान श्रीकृष्णका परम मित्र थिए सुदामा, होइन? हजुरहरूलाई पावन प्रसङ्ग याद छ। सुदामा भगवान श्रीकृष्णको दर्शन गर्न भनेर गए हो। यता सुशीलाको इच्छा थियो कमसे कम पनि एउटा धोती त लिएर आउनुहुन्छ होला भन्ने थियो कि एउटा साडी त लिएर आउनुहुन्छ होला, राजासित भेट्न जानुभएको छ भन्ने थियो। मलाई त केही लालसा थिएन, भगवान श्रीकृष्णले मलाई केही दिनु भएन भने कति पनि ऊ छैन, मलाई खेद छैन, दुःख छैन। तर सुशीलाले जाने बित्तिकै मलाई चारैतिर घुमेर पक्कै हेर्छ के लिएर आउनुभयो भन्छ, हो केही त होला झोलामा, केही त ल्याउनु भएको होला भनेर पक्कै पनि हेर्छ, त्यसलाई के भनौँला भन्ने सुदामालाई लाग्यो कि। लागेपछि सुदामाले यिनले याद नगरेर ठुला ठुला व्यक्तिहरूले भुल्दछन् भने याद दिलाउनु भयो। तिम्री भाउजूले सोध्लिन् जाने बित्तिकै के भनौँ? ॐ सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशस्य राष्ट्रस्य कुलस्य राज्ञां करोतु शान्तिं भगवान् कुलेशः। सकलभुवनरङ्गस्थापनास्तम्भयष्टिः सकरुणरसवृष्टिः स्तत्त्वमाला समष्टिः। सकलसमयसृष्टि सच्चिदानन्ददृष्टिर् निवसतु मयि नित्यं श्रीगुरोर्दिव्यदृष्टिः। या प्रकाशविमर्शाभ्यां स्वरूपावस्थितिं गता स्मरामि तामहं भक्त्या ज्ञानशक्तिं सरस्वतीं। स्मरामि तामहं भक्त्या ज्ञानशक्तिं सरस्वतीं। हरिहर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सद्गुरुदेव भगवान को। भन्नुहुन्छ केही विशेष त होला, केही विशेष भन्नु छैन, त्यो त तिमीले नभन्दा नि भन्थे। भन्दा हो मैले भन्न भुलेको रहेछु भन्नुभयो। अनि के भन्न चाहन्छु त भन्दाखेरि अर्कोचोटि आउँदाखेरि भाउजूलाई पनि साथमा लिएर, भाउजूलाई पनि साथमा लिएर आउनु होला भन्नुभएको छ भनेर भनिदिनु होला। भनेपछि सुदामाजीले त्यो बेलामा जुन चिन्तन गर्नुभएको छ त्यो चिन्तन हाम्रो लागि अति उपयोगी छ। अधनो हि धनं प्राप्य भन्ने चिन्तन छ कि यो अधन छ, निर्धन छ, यसले धन पायो भने सम्हाल्न सक्दैन, परमात्माको भजन गर्न सक्दैन भन्ने मानेर परमात्माको भजन होस् भन्नको लागि जानी बुझी परमात्माले मलाई धन दिएन, अत्यन्त ठुलो कृपा गर्नुभयो भन्ने भाव कसका छ? सुदामाजी। अधनो हि धनं प्राप्य भन्ने पावन प्रसङ्गहरू छ। त्यो चिन्तन गर्न सक्यौँ भने घाटा परिरहँदा पनि हामीले आफ्नो मनलाई प्रसन्न राख्न सक्दछौँ। जति दुःखमा भजन हुन्छ आमा बुवा, त्यति सुखमा हुँदैन है। यो मेरो अनुभव होइन, कुन्ती माताको अनुभव हो। मैले जति दुःखमा पर्दाखेरि, आपद पर्दा हे प्रभु हे शम्भु भनेर मैले जसरी परमात्मालाई पुकार्दछु, सुख पर्दाखेरि अहिले मेरो छोरो राज्य सिंहासनमा बसेको छ, चारैतिर जान्छु, राजमाता भनेर म पूज्य छु, तर यो बेलामा भजन भएको छैन, त्यही भएको हुनाले मलाई सुख चाहिएन, परमात्मा दुःखै दिनुहोस् भन्ने कसको अनुभव छ? कुन्ती माताको छ। तपाईँ हाम्रो पनि अनुभव छ कि दुःख पर्दाखेरि खुब परमात्मा याद आउँछ। म एउटा कहानी सुनाउने गर्दछु। मेरा साथी थिए, राम नाम थियो उनको, उनलाई यो श्वासको के रोग लागेको थियो, डाक्टरले जवाब दिएका थिए, अब केही दिनको होस् भनेका थिए। हामी गुरुकुलमा सँगै पढ्दथ्यौँ, रातभरि जतिखेर उठ्दा पनि त्यो बुटोमुनि गएर साधना गरिराख्थे, भजन गरिराख्थे। कालगतिमा कुनै दिन ठिक भयो, ठिक भएपछि अहिले मथुरातिर अध्यापक छन्, कुनै क्रममा भेट भयो, भेट भएपछि मैले सोधेँ अहिले पनि भजन हुन्छ भन्दा अहिले एक माला पुरा गर्दा नि हम्मे हम्मे हुन्छ। के गर्दा?
एक माला कहिलेकाहीँ जप्नलाई बस्छु, गायत्री मन्त्र अथवा कुनै मन्त्र जप्नलाई बस्छु, कतिखेर सुमेरु आउला भन्ने हुन्छ, पटक्कै मन लाग्दैन, किनकि अहिले दुःख छैन त्यही भएको हुनाले। ऊ बेला के थियो, दुःख थियो, त्यही भएको हुनाले हो। तसर्थ हानिलाई पनि के बनाउन सक्नुभयो, पूजा बनाउन सक्नुभयो भने यो जति आनन्द दुनियाँमा कहीँ छैन, कुनै बेला आउँदैन हो। यही पावन प्रसङ्गको चिन्तन गरिरहँदा म यो दृष्टान्त हजुरहरूलाई दिने गर्दछु। नानक देव हुनुभयो, सिख धर्मका आदिगुरु हुनुभयो। उहाँ बढ्दै ठुलो हुनुभयो अनि बाले भन्नुभयो, हे नानक, व्यापार गर्नुपर्दछ, जाऊ त्यो गाउँमा चामल यति रुपियाँमा बेच्दछन्, किन्न पाइन्छ, अनि यो गाउँमा यतिमा बिक्दछ, त्यहाँबाट ल्याऊ अनि यो गाउँमा लगेर बेच भनेर बैलगाडी भनेको बुझ्नुहुन्छ, के अरे नेपालीमा भन्दा गाडा नै होइन, गाडा तयारी गरेर दिनुभयो, लिएर जाऊ व्यापार सिकाउनको लागि। त्यो गाउँमा जाऊ, त्यहाँ के मिल्दछ, चामल मिल्दछ, यतिमा मिल्दछ, यो गाउँमा यतिमा बिक्दछ, यो बेचेर बेलुका घरमा आए भनेर पठाउनु भयो। नानक देवजी जानुभयो गाडामा चढेर, गएर किन्नु पनि भयो। किनेर फर्किँदै हुनुहुन्थ्यो, त्यो जङ्गलको बाटो पार गर्नुपर्ने थियो। त्यो बेलामा धेरै महात्माहरू भोकै भेट्टाउनु भयो। आहा, परमात्माले मलाई एकदमै सुवर्ण अवसर दियो भनेर सबै चामल ती महात्माहरूलाई लुटाएर घर फर्केर आउनुभयो। आएर भन्नुहुन्छ, बुवा मैले आज यति धेरै कमाएँ, यति धेरै कमाएँ, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्थेन। भनेपछि बुवालाई लाग्यो मैले त 2-4 रुपियाँ कमाउँदथेँ, यसले अलि धेरै नै कमायो जस्तो छ, हैन? धेरै प्रकारले भन्नुभयो कि मैले कमाएको सम्पत्ति चोरले चोर्न सक्दैन बुवा, यस्तो सम्पत्ति कमाएको छु, राजाले ट्याक्स मार्न सक्दैन हो, यो अब कहिले क्षति हुँदैन, कहिले घाटा हुँदैन, मतलब कहिले हराउँदैन, यो बोक्दाखेरि भारी पनि हुँदैन। यसरी अलिकति ठुलो व्याख्या गर्दाखेरि पिताजीलाई लाग्यो कहाँ रहेछ यसले सम्पत्ति, कहाँ राखेको छ भनेर हेर्नुभएको, खोइ देखा सम्पत्ति भन्दा मलाई देख्नुभएको छैन, मेरो प्रसन्नतालाई देख्नुभएको छैन, यो प्रसन्नता नै मेरो के हो, ठुलो सम्पत्ति। अरे कसरी सम्पत्ति भयो भन्दा पुरै कहानी सुनाउनु भयो। भोका महात्माहरूलाई मैले त्यो चामल दान गर्न पाएँ, यो धन यति ठुलो छ, यति श्रेष्ठ छ, अब कसैले धनलाई मेरो चोर्न सक्दैन, दिग दिगान्तर त मलाई के दिन्छ यसले, श्रेय दिन्छ, तसर्थ यति तपाईँले कमाउन सक्नुहुन्थेन, मैले कमाएँ भनेर घाटामा पनि प्रसन्न हुनुभएको नानक देवजी के केमा पनि भन्नुहोस् त, चामल किन्नुभयो, महात्मालाई बाँड्नु घाटा भयो कि भएन, तर प्रसन्न हुनुभयो, मस्त रहनुभयो। पिताजीलाई लाग्यो यसबाट व्यापार हुँदैन, यसै गर्न थाल्यो भने मलाई डुबाउने भयो, भकान्छा त दोकानमा बस, म जान्छु। भोलिपल्ट पिताजी जानुभयो, दोकानमा सामान किन्ने मान्छे आए, 25-30 किलो चाहियो भने 1 किलो 2 किलो 3 किलो जोग्दै जानुभएको थियो, 13 भन्ने आयो कि, 13 भन्ने आएपछि 13 भन्ने याद आयो, परमात्माको भन्ने याद आयो उहाँलाई कि 13 भन्ने। अनि त्यसपछि 14 किलो हुँदा नि 13, 15 किलो हुँदा नि 13, 16 किलो हुँदा नि 13, बुझ्नुभयो? त्यसपछि 25औँ किलो लयो, तर कति किलोभन्दा माथि गएन, 13 भन्छ, 13 भन्छ हिन्दीमा, अथवा 13 है, 13 भन्ने बित्तिकै 13 हो भन्ने याद आएपछि हो यो सारा सम्पदा परमात्माको नै भनेर सबै लुटाइदिनु भयो, तर पनि प्रसन्न हुनुभयो। इत्यादि प्रकारले उहाँले परमात्मालाई प्राप्त गर्नुभयो, किनकि घाटामा पनि उहाँले खुसीलाई खोज्न सक्नुभयो। नानक देवजीले परमात्मालाई कसरी प्राप्त गर्नुभयो आज यति भनिदिनुहोस्। घाटामा पनि उहाँले के खोज्न सक्नुभयो? खुसीलाई खोज्न सक्नुभयो। सुदामाजीले नदिँदा पनि प्रसन्न हुन सिक्नुभयो। यो सामर्थ्य हामीसित छ भने यसलाई भन्दछन् लय योग। हर स्थितिमा हाँस्नु भएको छ। हो, जही विधि राखे राम तही विधि रहिए, सीताराम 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 कहिए। मोजमा राखोस् चाहे के पनि होस्, र मस्तीसित जिउनु भएको छ भने यसलाई भन्दछन्, सबै ठाउँमा आनन्द लिनुभएको छ भने यसलाई भन्दछन् लययोग। महात्माहरू लययोगी हुन्छन्। त्यही भएर भिक्षा मागेर खान्छन्। भिक्षामा के हुन्छ? कहिले मुठीभर चना, भनेको एक मुठी चना मिल्छ कि, कहिले घी घना भनेको एकदम घिउ हालेको है राम्रो सामग्री पाइन्छ, कहिले उहबी मना, कहिले मुठी वर्षना, कहिले घी घना भनेको एकदमै घिउ नै घिउ हालेको। एउटा आसाममा एउटा भक्त छन्, गुरुदेव मेरो एउटा इच्छा छ। के इच्छा छ? म भोजन पकाउँछु, घिउ हालेर त्यो घिउ यसरी यता गर्दा यहाँबाट चुइनी गरेर हुन्छ, त्यसरी चुँदै गरेर खाने कुनै ब्राह्मण खोजेको छु, त्यस्तो भोजन मैले पकाउँछु, त्यसरी खाइदियोस् कि घि नै घिउ नै घिउ हालेर आफै बनाउँछु। पहिला पहिला भेटिन्थे, खुब आनन्द आउँथ्यो, पिताजीले पनि खुब खुवाउनुहुन्थ्यो, त्यस्ता ब्राह्मणलाई खुवाउनुपर्छ भनेर। अहिले जति पनि ब्राह्मण आउँछन् घिउ नहाल्नु होला, हाले पनि थोरै मात्रै हाल्नु होला भन्छन्। त्यही भएको हुनाले मैले पिताजीको इच्छा पुरा गर्न सकिनँ, पिताजी झैँ जिउन सकिनँ, मलाई यस्तो ब्राह्मण चाहियो जसले प्रशस्त मात्रामा घिउ खाओस्। यहाँ भारतको आसाम हो कि असम के भन्छन्, त्यतातिर उहाँहरू बस्नुहुन्छ। यस्तो भन्नु लागेन। त्यही भएर हिजो दुई चारवटा श्लोक मात्रै चिन्तन गरेर अरूलाई थाती राखेर यस्तो यस्तो स्थितिमा पनि मुस्कुराउन सिक्नु होला है भनेर ग्रन्थकारले एउटा तर्क दिनुभएको छ। प्रत्येक श्लोकमा एउटा तर्क दिनुभएको छ कि जस्तै प्रमाद परमा पूजा कर्तव्यम विस्मरेत यतः। प्रमाद पनि परम पूजा हो। किन हो भन्दा कर्तव्य भुलिन्छ, भुलिएपछि अनि परमात्मा याद गर्न सकिन्छ। जापानमा एउटा महात्मा थिए है, ठुला महात्मा थिए, तर ज्ञान कसैलाई दिन्थेनन्। जति आए राजा, ठुला ठुला राजा पनि आए, ज्ञान नदिकन फर्काइदिने। आउने बित्तिकै सोच्ने कहाँबाट आएको छ भन्दा म सिङ्गैबाट आएको, म कहाँबाट आएको अथवा कहाँबाट आएको भन्छ। अनि आउने बित्तिकै सोध्ने उहाँको चामलको भाव कति छ भनेर, अनि उसले भन्छ यतिको छ भनेपछि त योग्य रहन्छ जा पठाइदिने। के सोध्ने? चामलको भाग सोध्ने। अनि चामलको भाव भन्यो भने अथवा केही घर परिवार सोध्ने, सोध्यो भन्यो भने त योग्य रहेनछ, चामलको भाव बोकेर आएको रहेछ, त्यही भइकन तैँले ज्ञान पाउन सक्दैन जा भनेर पठाइदिने। एउटा व्यक्ति आयो, आएपछि उसले गरेर सोध्यो उनले चामलको भाव कति छ भनेर। उसले गाली गर्न थाल्यो, म चामलको भाव बोकेर आउने मान्छे हो र यहाँ, मलाई थाहा छैन, उहाँ थियो होला कति, उहाँ व्यवहार गर्दा थियो, तर सबै भुलेर आएको म भनेर ऊ बसेको थियो। गुरुदेवले भन्नुभयो त योग्य छस् भनेर ज्ञान दिनुभयो भन्ने प्रसिद्धि छ। जापान अथवा चीनको कहानी हो है यो, दुईटा देशमा कुनै देशको कहानी हो। यस्तो भन्न खोजेको। त्यस्तै प्रकारले आफ्नो काम भुल्नु भएको छ भने अब केलाई पाउन सक्नुहुन्छ तपाईँले? परमात्मालाई प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर प्रमादलाई पनि पूजा मान्नुहोस् होइन। अनि प्रमाद गर्नुभएको छैन भने अप्रमाद छ भने त्यसलाई पनि पूजा मान्नुहोस्, किनकि अप्रमादो भई मृत्यु भनिएको छ, अप्रमादी व्यक्तिलाई जीवित मानिएको छ। सबै ठाउँमा तर्क खोजेर राख्नु होला है। प्रमाद हुँदा यो कारणले पूजा हो, अप्रमाद हुँदा श्रुतिले स्वयं अप्रमादीलाई जीवित मानेको छ, जिउँदो मानेको छ होइन, प्रमादीलाई मृत्यु मानेको छ। तसर्थ म अप्रमादी छु, अर्थात् म जीवित छु, जीवितले पूजा गर्ने हो, त्यही भएको हुनाले मैले गरेको पूजा, मैले गरेको अप्रमाद पूजा हो भनेर सबै ठाउँमा एउटा श्लोक मैले समातेँ। यस्तै प्रकारले मानमा पनि अपमानमा पनि सबै ठाउँमा पूजा देख्न सक्नुभएको छ भने यसैलाई भन्दछन् लय। यो के बुझिएन? अलि सजिलो भयो, पहिला एकदमै गाह्रो थियो। सुसुप्तिको यस्तो यस्तो बेलामा मात्रै लययोग हुन्छ भनेर जान्नुभएको थियो। ग्रन्थकारले लययोगभित्र घुसेर सम्पूर्ण शास्त्रको निचोड निकालेर हरेक काममा तपाईँले मनलाई प्रसन्न राख्न सक्नुभएको छ भने तपाईँको मनले ज्ञान प्राप्त गर्न सक्दछ। त्यही भएर भगवान शङ्कराचार्य भन्नुहुन्छ, कसैले पनि प्रश्न सोध्यो ब्रह्मको बारेमा भने तुरुन्त त्यसको प्रशंसा गरिहाल कि महावैष्णव विद्वान तव नास्त्य पा इत्यादि प्रकारले, अरे ब्राह्मण त त विद्वान होस् इत्यादि प्रकारले त्यसको प्रशंसा गर्न, प्रशंसा गरेपछि त त्यसको चित्त प्रसन्न हुन्छ, अनि प्रसन्न भएको बेला दिनुभयो भने ज्ञान रहन्छ। त्यही भएर आधुनिक यो सिस्टम छ नि, अध्यापकलाई भन्दछन् पहिला पढाउने बेलामा आउनुहोस्, दुई चारवटा चुटकुला सुनाउनु, एकदम केटाहरूसित हुलमिल भएर पढाइहाल्नुहोस्, अनि गृह कार्य गर्ने अनि टर्चर गर्ने गाली गर्ने काम चाहिँ पछि गर्नु होला भन्छ आजभोलिको समय। किन त्यो प्रसन्न भएको बेलामा उसले के गर्दछ, त्यो चिजलाई ग्रहण गरिहाल्दछ। पहिले तपाईँले आएर टर्चर गर्नुभयो अथवा गृह कार्य भनेर टोकपिट गर्नुभयो, त्यसपछि तपाईँले ज्ञान दिनुभयो भने त्यो ज्ञान उसले टिक्दैन। अप्रमादी भएको मतलब भनौँ न त्यो दुखी भएको हुन्छ, दुखी भएको बेलामा ज्ञान टिक्दैन हो। यो सुन हुन्छ नि, सुन पग्लिएको बेलामा त्यसमा आभूषण लगाइदिनु भयो भने त आजीवन टिक्छ, सधैँलाई हुन्छ। यो हिरा मोतीहरू लगाउँछन् नि, आभूषणमा तपाईहरुको यो औँठीहरू बनाउँदा, कुनै कुन मुकुटहरू बनाउँदा के गर्छन् भने त्यसलाई पगाल्छन्, पगालेको बेला ल्याएर राखिदिन्छन्, राखे भने त्यो सधैँको लागि हुन्छ। अनि नपग्लिएको सुनमा लगाएर हिरा मोती राख्ने भने त्यहाँ चिप्किन्छ चिप्किँदैन नि। त्यस्तै प्रकारले प्रसन्न बनाएर उसको हृदय पगाल्नु भएको छ र त्यसपछि ज्ञान दिनुभएको छ भने त्यो ज्ञानमा त्यो हृदयमा गएर के हुन्छ, त्यो ज्ञान चिप्किन्छ। त्यही भएको हुनाले हरेक समयमा हर वक्त तपाईँ प्रसन्न रहनु भएको छ भने तपाईले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। दुखी मना भएर आउनु भएको छ अथवा दुखी भएर बस्नु भएको छ भने जति नै ज्ञान दिए पनि ज्ञान टिक्दैन, त्यो ज्ञानले तपाईको उद्धार गर्दैन। तसर्थ लययोगले भन्दछ हमेसा प्रसन्न रहनुहोस्, हैन, भावमे अभावमे, भजन पनि छ, भावमा पनि प्रसन्न रहनुहोस्, अभावमा पनि प्रसन्न रहनुहोस्, यसैलाई भन्दछन् लययोग। अब आउनुहोस्, लययोगले समय खान्छ। फेरि अर्को भक्ति योगमा प्रवेश गर्नु छ। हामीसित कतिवटा योग छन् नि? 7वटा छन् है, भन्नै भुलेछु। कुन कुन हुन् नि? लय योग, मन्त्र योग, हठ योग,
मन्त्र हठ राजयोग,
राजयोग, भक्ति योग,
भक्तियोग, हरियोग,
हरियोग, सांख्य योग है। हामीको बीचमा मुक्तिनाथ भण्डारी सर हुनुहुन्छ कि जसले भनिराख्नु भएको छ। उहाँ पहिला नारायणघाटमा नारायणी मावि भन्ने छ, त्यसमा प्राचार्य मतलब प्रिन्सिपल भएर अहिले पनि त्यो विद्यालय आदर्श विद्यालय छ कि उहाँको पाला देख्नु त एकदमै राम्रो। नारायणी माविमा भनेको पुल्चोकको इन्जिनियरिङ कलेजमा झैँ उहाँका विद्यार्थीहरू प्रविष्ट हुन चाहन्छन्। उहाँ त्यति ठुलो भएर पनि विदेशतिर गएर पनि तर हरिहर आश्रमसित यति माया गर्नुहुन्छ, उहाँको म्याथ विषय हो, कहिले पनि म्याथमा अप्ठ्यारो पऱ्यो भने गुरुजी मलाई सम्झिनु होला भन्नुहुन्छ। अनि हामीलाई कुनै दिन अप्ठ्यारो पऱ्यो अथवा यी विद्यार्थीले राम्रो पढेका छन् कि छैनन्, अहिलेको एसएलसी राम्रो गर्छन् कि गर्दैनन् भन्ने लाग्छ। अनि त्यसपछि उहाँलाई बोलाउँछौँ, अनि निस्वार्थ भावले आएर कहिले 15 दिन कहिले 20 दिन आएर हाम्रो हरेक दिन सेवा गरिदिनुहुन्छ, हरेक समयमा हरेक वर्ष भनौँ। अनि 2-4 वर्ष त उहाँ आवासीय बनेर कि भित्रै बसेर हामीले दिएको रुखो सुखो खाएर भित्रै बसेर उहाँले खुब सेवा गर्नुभयो, निस्वार्थ भावले, मतलब संस्थाबाट एक रुपियाँ पनि नलिकन सेवा गर्नुभयो। अहिले यहाँ प्रवचन चलेको छ भने थाहा पाएर कलङ्कीमा बस्नुहुन्छ, तर प्रत्येक दिन आउनुहुन्छ। अनि अर्को राम्रो पक्ष के छ भने उहाँको हामीले सुनेर आफै कुहाउँछौँ कि आफ्नै भित्र राख्छौँ, उहाँले चाहिँ जहाँ चिया खानुहुन्छ नि त्यो चिया खानेलाई सत्सङ्ग भवन बनाइसक्नु भएको छ कि। त्यो चिया खाँदाखेरि पहिला पहिला राजनीतिका गफ गर्थे, उहाँका गाउँतिर चिया खाँदै राजनीतिको गफ गर्थे। उहाँले यही उपनिषदहरू, यिनी ब्रह्मसूत्रहरू, रामगीताहरू सुनेका चिजहरू गएर पस्किएर उनीहरूलाई नै आध्यात्मिक बनाउनु भएको छ। हामी घुम्दै फिर्दै छड्के चेक गर्न एक दिन पुगेका थियौँ, हजुरहरूका मित्रहरूद्वारा हजुरको सद्भाव सुन्दा अथवा हजुरको प्रसन्न सुन्दा हामीहरू पनि अत्यधिक प्रसन्न भएका थियौँ, हामीहरू गएका थियौँ। अस्ति भन्न खोजेको उहाँ हामी माझ हुनुहुन्छ, उहाँप्रति मैले त के पो टक्र्याउन सक्छु र हरिहर आश्रमप्रति हजुरले धेरै ठुलो सेवा गर्नुभयो। यिनै शब्दहरूद्वारा हजुरको म सम्मान गर्न चाहन्छु र आउनुहोस्। उहाँले यी 7वटा योग भनिराख्नु भएको छ, प्रत्येक दिन हजुरले सुनिराख्नु भएको होला। पहिलो योग के थियो नि? लय योग है। अनि दोस्रो
मन्त्रयोग, हठ,
मन्त्र योग, अर्को हठ योग है, अर्को
भक्तियोग, भक्तियोग,
भक्ति योग, सांख्य योग अनि हरियोग। भन्नुहोस् न 7वटा, मलाई पनि प्रसन्नता हुन्छ कि। ल भन्नुहोस् त सबैले, पहिलो के हो? लय योग, दोस्रो मन्त्र योग, तेस्रो हठ योग। अलिअलि स्वरूप पनि जान्नुभयो होला नि, लय योगमा के गर्ने भन्ने जान्नुभयो होला। सबै चिजमा मनलाई दुःख नदिने, लय गरिदिने, आनन्द लिने। अनि मन्त्रयोगमा मन्त्र जप्ने बेला आनन्दित हुने, अरू बेला नभए पनि यसलाई मन्त्रयोग भने। अर्को हठयोग भनेको मैले बताउन पनि सकिनँ, हजुरले बुझ्न पनि सक्नु भएन, जबरजस्ती प्राणायाम आदि गरेर नखाएर शरीरलाई झुन्डाएर मुन्टाएर मनलाई नियमन गर्नुलाई हठयोग भन्छ कि, जबरजस्ती गरेको हो। अनि त्यसपछि आयो राजयोग भनेको अब यो आउँछ अगाडि 7वटा भूमिका हुन्छन् ज्ञानका, यो सिँढीमा, यो सिँढीमा, यो सिँढीमा, यो सिँढीमा, यो सिँढीमा, यो सिँढीमा, योग वासिष्ठमा सुन्नुभएको छ हैन। ती 7वटा भूमि यहाँ पुग्नुभयो भने त्यसलाई भन्दछन् राजयोगी, त्यो सम्झाउँछु म। त्यसपछि भक्तिके साङ्ख्ययोग, भक्तियोग अब प्रवेश गर्दैछौँ हामीहरू। साङ्ख्ययोग दुई प्रकारका थिए, दुई प्रकारको सम्झाएँ मैले। अनि ग्रन्थकारले पछाडि हरियोगको बारेमा विशेष प्रकारले सम्झाउनु हुनेछ, एउटा विशेष प्रकारको भगवान शङ्करको पूजा गराउन सिकाउनु हुनेछ कि बेलपत्र चढाउँदा हामीले कसरी चढाउने, उनीहरूले यसरी चढाउँछन् भने हाम्रो चढाइ कस्तो हुनुपर्दछ हैन? कसरी नुहाएर बस्ने, भस्म लगाउँदा के गर्ने, त्रिपुण्ड लगाउँदा के गर्ने, कस्ता कपडा लगाउने, कपडामा के भाव राख्ने, जल चढाउँदा के गर्ने भनेर विशेष प्रकारले ग्रन्थकारले शिव पूजा शतकम भनेर 100 श्लोकमा शिव पूजा गर्न सिकाउनु भएको छ। त्यसकै लालचमा मैले भूमिका बाँधिराखेको छु क्या। भोलि पर्सि त्यो शिव पूजा गर्न पनि भगवान्ले ग्रन्थकारले सिकाउनु हुनेछ। त्यसलाई भन्दछन् कर्मयोग आउनेवाला छ। अब हामी पस्दैछौँ भक्ति योगमा। केमा? भक्ति योगमा। त्योभन्दा पूर्व थोरै भगवानको नाम सङ्कीर्तन गरौँ। शिव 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 शिवाय नमः ओम।
शिव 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 शिवाय।
हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। शिव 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 शिवाय नमः ओम। हर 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 हराय नमः ओम। सबैले दुवै हात उठाएर भन्नुहोस्, ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। यसरी भगवान शङ्करप्रति समर्पित हुँदै, हे भगवान हजुरले मेरो आध्यात्मिक, आदिदैविक, आदिभौतिक तिनै प्रकारका ताप सन्ताप कष्टलाई नष्ट गरिदिनुहोस् भन्दै अब हामीहरू भगवानकै प्रसादले, भगवानकै कृपाले हामीहरू भक्ति योगमा प्रवेश गर्दैछौँ। अबका पावन प्रसङ्गहरू ग्रन्थकारले एउटा ज्ञानीले भक्तिलाई कसरी हेर्दछ यो पनि देख्न आवश्यक छ। भक्तले कसरी हेर्दछ यो हामीले जानिरहेका छौँ। ज्ञानीको दृष्टिमा भक्ति भनेको के रहेछ यो तपाईँ हामीले बुझ्नुपर्दछ। जसले उपनिषद, ब्रह्मसूत्र, गीता आदि सुन्दछन् त्यस्ता व्यक्तिहरूको लागि यो आवश्यकता छ। यहाँले भिन्न प्रकारको एउटा दृष्टि दिनुहुनेछ। त्यो दृष्टि हामीले आफ्नो बनाउनु पर्दछ भन्ने मानेर भक्तियोगको लागि मसित धेरै समय छैन, पक्कै पनि 50वटा करिब श्लोक छन्। तिनीमध्येमा म हजुरहरूलाई संक्षेपमा कुनै कुनै भावहरूलाई विस्तारमा पनि चिन्तन गर्नेछु। अथ भक्ति रसायनम यो शीर्षक छ। अथ भक्ति रसायन, अब भक्तिको रसको मार्गमा हिँडाउँछु। अयन भनेको मार्ग हुन्छ। दक्षिणायन, उत्तरायण भनेको सुन्नुभएको छ। दक्षिण मार्ग, उत्तर मार्ग पनि भन्छन्। अयन भनेको राम, रामायण भनेको सुन्नुभएको छ। रामको मार्गलाई रामायण भन्छन्। त्यस्तै प्रकारको भक्ति रसायन भनेको के भयो नि, भक्ति रसको मार्गमा हिँडाउँदैछ। यो बाटो हिँड्नुभयो भने भक्ति रस पाउनुहुन्छ। रसो वैस, परमात्मा रसस्वरूप छ, तर यहाँ रसिलो रूपले परमात्मा पाइन्छ। यो बाटो हिँड्नुभयो भने। त्यो ज्ञानको बाटो हिँड्नुभयो भने परमात्मा एकदम निरसिलो भेटिन्छ, निर्गुण निराकार, चिन्तनै गर्न नसक्ने, बोल्नै नसक्ने, होइन, त्यस्तो खाले भेटिन्छ। गोपिनीहरूले जस्तो परमात्मा भेट्टाएका थिए त्यस्तो परमात्मा यो बाटोबाट हिँड्दा भेटिन्छ है। ज्ञानीहरूले जङ्गलमा बसेर जस्तो परमात्मा भेट्दछन् त्यस्ता बाटाहरू, त्यस्तो परमात्मा भेटिन्छ लययोगबाट, अरू योगबाट हिँड्ने हो भने। त्यही भएर गोपिनीहरू हिँडेको मार्ग, देवहूति हिँडेको मार्गबाट हजुरहरूलाई परमात्माको दर्शन गराउँदैछौँ, जसमा परमात्माको रस स्वरूपमा वर्णन गरिन्छ। निरस भनिँदैन कि के भनिँदैन, निरस छ परमात्मा भनिँदैन, रसो वैस भन्ने श्रुतिको व्याख्या गरिन्छ। अरू अन्यत्र भने सपर्यगात, शुक्रम, अकायम, अव्रणम, त्यसमा रसै छैन, गुण नै छैन, क्रिया नै छैन। यस प्रकारले हामीले व्याख्या गरिरहेका थियौँ। अब चाहिँ कस्तो व्याख्या गर्छौँ भने परमात्मा रसिलो छ भनेर व्याख्या गर्छौँ। बुझ्नुभयो? अलिकति बुझिहालौँ है। शुकदेवजी जन्मिनुभयो 12 वर्षमै, कहानी हामीलाई थाहा छ। त्यसपछि बुवासित नि त्यति कुरा गर्नु भएन, गुरुकुलतिर पनि जानु भएन, जङ्गलमा गएर निर्विकार परमात्माको ध्यानमा मस्त हुनुभयो। को? शुकदेवजी हो।
अब बुवालाई बोलाउँदै पुत्र पुत्र भन्दै हिँड्नु भएको थियो, आइदिनु भयो भने सबै कहानी थाहा छ। त्यसपछि बुवाले टिक लगाउनु भयो, छोरालाई कसरी बोलाउने होला भनेर। भक्ति रस यस्तो छ, कसैलाई पनि बाध्दछ, परमात्मालाई त बाध्दछ। भक्ति सूत्रोपनद्ध भन्दछ भागवतले। भक्ति रूपी सूत्रले परमात्मालाई पनि बाँध्न सकिन्छ। यशोदा माताले रस्सीले बाँधिदिनु भयो परमात्मालाई भक्तिले गर्दा। त्यो परमात्मा बाँधिनेवाला परमात्मा हो र, तर पनि बाँधिदिनु भएको थियो भने त्यसलाई सगुण परमात्माको चिन्तन गरेर नै छोरालाई बोलाउन सकिन्छ भन्ने लागेर आफ्ना शिष्यहरूलाई दुईटा श्लोक रटाएर पठाइदिनु भयो जङ्गलमा। है, कहानी हामीलाई थाहा छ। अहोवकीयं स्तनकालकूटम इत्यादि एउटा श्लोक, अहो के अरे अर्को बर्हापीडम नटवर वपु कर्णयो कर्णिकारम भन्ने श्लोक पहिला भने शिष्यहरूले। भनेपछि सुखदेवजी निरीह परब्रह्म परमात्माको ध्यानमा बस्नुभएको थियो, त्यो अब निरीह परमात्मा खल्लो लाग्न थाल्यो, यो परमात्मा राम्रो लाग्न थाल्यो जो गोपिनीहरूसित बसेर रास रचाइरहेको छ। हो, सुन्दर त खुब रहेछ, स्वभाव कस्तो होला भन्ने लागेको थियो। त्यही बेलामा अहोवकीयं स्तनकालकूटम भन्ने श्लोक उताबाट सुन्न पाउँदा स्वभाव पनि राम्रो रहेछ। जसले विष पिलाउन आएकी थिइन् तिनी पुतलालाई पनि धात्री उचित मतलब आमालाई दिनुपर्ने गति दिनुभयो कि परमात्मा भने स्वभावमा पनि कृपालु हुनुहुँदो रहेछ। भनेपछि अब निर्गुण निराकार तत्त्वलाई छोडेर कहाँ निक्लिनु भयो? सुखदेवजी निक्लिनु भयो। कहानी हामीलाई थाहा छ। वेद व्यासजीबाट जानुभयो, शिष्यहरूबाट जानुभयो, अरू पनि सुनाउन। शिष्यहरूले भने दुईटा मात्रै घोकाउनु भएको छ, हाम्रा गुरुसित 18,000 छन्। अब 18 सुन्न जानु पर्यो, जानु गएर व्यासजीलाई भन्नुहुन्छ सुनाउनुहोस् न, हजुरसित 18,000 छन् रे नि। व्यासजीले चिन्नुभयो मेरो पुत्र हो भन्ने, तर उहाँलाई थाहा नै छैन मेरो बुवा हो भन्ने। म सुनाउन्न, बहुत साह्रै धम्की आयो। अब पहिला बस भन्दा नबस्ने, अहिले चाहिँ आउने खुब लडाइँ छ त्यहाँ। म सुनाउन जाऊ, किन के कमी छ? यस्तो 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 हो भने सुनाउँछु न, सुनाउनु न। मैले विशेष गरी महात्माहरूलाई सन्यासीहरूलाई सुनाउने गरेको छैन। सन्यासीहरूलाई सुनाउँदै गयो, भोलि मन परेन भने त्यो लौटी उठाउँछ नि हिँडिदिन्छ, त्यस्तालाई सुन्ने गरेको होइन। 7 दिनको नियम राख्छौ भने, यसरी नियम बस्छौ भने म सुनाउँछु भनेपछि सुखदेवजी महाराज पनि प्रभु नियममा बाँधिएर, नियम छोडेर हिँडेको मान्छे पनि नियममा बाँधेर भागवत श्रवण गर्नुभयो। है, यो पावन प्रसङ्ग कसले तानेको भनिदिनुहोस् न, भक्तिले तानेको है। त्यही भएर भक्ति रसको मार्गमा हिँड्नको लागि हजुरलाई सिकाइँदैछ। अथ सिद्धान्त सर्वस्वं शृणु भक्ति रसायनम जन्म मृत्यु जरा व्याधि भेषजं तत् रसायनम। अब सुन, नरहरिजी भन्नुहुन्छ, सम्पूर्ण शास्त्रको सार भनेको के हो भने परमात्मालाई प्रेम गर्न सिक्नु हो। के हो शास्त्रको सार? परमात्मालाई प्रेम गर्दा गर्दा आफूलाई प्रेम गर्ने हो भिन्दै कुरो, त्यो वेदान्तले पछि भन्दछ। अहिले मैले परमात्मालाई भनिरहेको छु। हामीले भस्म लगाएका छौँ, तिलक लगाएका छौँ, दान दिएका छौँ, अतिथिको सेवा गरेका छौँ, होइन, तीजका व्रतहरू गरेका छौँ, नजाने के के हो के के गरेका छौँ। यो सबै किन गरेको हो भने परमात्मासित प्रीति होस् भन्नको लागि हो। किन रहेछ भन्नुहोस् त? परमात्मासित प्रेम होस् भन्नको लागि हो। छोरी अथवा छोरोको विवाह गर्ने बेला बहुत डेकोरेसन गर्छौँ क्या हामीले, सजाउँछौँ होइन, धेरै लगानी गर्छौँ, इष्टमित्र सबै बोलाउँदछौँ, अनि ब्राह्मण पनि राम्रो बोलाउँदछौँ, विधि पुरा गर्दछौँ, अनि पहिला गुणहरू पनि हेर्छौँ। अझ यहाँ त 2-4 दिनमा बिहा हुन्छ, भारतमा जाने भने त 6 महिना लाग्छ विवाह केटी ओके भन्नलाई। केटा पक्षका आमा छोरी मिलेर 15-20 दिन वहीँ गएर बस्छ, केटी कहाँ गएर उसैले पकाए नि खाने, उसै, अनि गाउँभरि सोध्दै हिँड्छन्। त्यति गर्दा पास भयो भने बल्ल विवाह हुन्छ कि। यो सबै किन गरेको, गुण हेरेको, यो सबै तामझाम किन गरेको भनेको वर वधुमा प्रीति बनोस् भन्नको लागि हो कि होइन? हो। त्यस्तै प्रकार डेकोरेसन पनि खुब भयो, परीक्षा पनि खुब भयो, खर्च पनि खुब भयो, लगानी पनि खुब भयो, तर वर वधुमा प्रेम भएन भने त सबै बेकार हो कि होइन भन्नुहोस् त। त्यस्तै प्रकारले परमात्मासित प्रीति भएन भने हाम्रो भस्म लगाउनु, तिलक लगाउनु, रातो कपडा लगाउनु, सेतो लगाउनु, अतिथि सेवा गर्नु, आमा बुवाको सेवा गर्नु, जति पनि काम गरेका छौँ हामीले ती सबै के हुन्छन्? बेकार हुन्छन्। धर्म स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु य नोत्पादयेत् यदि रतिं श्रम एव हि केवलम्। भागवत भन्छ धर्म स्वनिष्ठित पुंसां, आफ्नो मर्यादामा रहेर धर्मको अनुष्ठान गरेको विश्वक्सेनमा मतलब परमात्मा प्रीति होस् भन्नको लागि हो। नोत्पादयेत् यदि रतिम, त्यो डेकोरेसन गर्दा पनि, त्यस्तो तामझाम गर्दा पनि, त्यत्रो नाटक गर्दा पनि यदि परमात्मासित प्रीति भएन भने तपाईँको तीर्थयात्रा जानु बेकार भयो, तपाईँको भस्म तिलक लगाउनु बेकार भयो, तपाईँको अतिथि सेवा गर्नु बेकार भयो, निस्वार्थ भावले छोरा नातिको सेवा गर्नु बेकार भयो, तपाईँको जीवनै बेकार हुन्छ यदि परमात्मासित प्रीति भएन भने। अर्थ बुझ्नुभयो? धर्म स्वनुष्ठित पुंसां विश्वक्सेन कथासु य नोत्पादयेत् यदि रतिम, रति भनेको प्रेम, प्रेम यदि उत्पन्न गर्न सक्दैन भने श्रम एव हि केवलम, त्यो सुखको परिश्रम मात्रै भयो। ग्रन्थकारले रुखो शब्दले भन्नुहुन्छ, जसरी दिनभरि बसेर एउटाले के गरेछ भने तुष कण्डनवत वृथा भनेको धान चामल निक्लिसकेको भुसलाई दिनभरि उखलमा कुटेछ कि के पाउँछ त्यसले? कति चामल पाउँछ? केही पाउँछ? यहाँको दृष्टान्त हो। तुष कण्डनवत वृथा भनेको जसरी चामल निक्लिसकेको भुसलाई दिनभरि कुट्दा पनि केही पाइँदैन, त्यस्तै प्रकारले परमात्मासित प्रीति भएन भने, प्रेम भएन भने तपाईँले दिनभरि नै रातभरि उठेर पनि सेवा गर्नुहोस्, तपाईँले केही पाउनु भएन। त्यही भएर यी सबैबाट प्राप्तव्य भनेको के हो? भक्ति रस, मतलब परमात्मासित प्रीति हो। यो भक्ति रस आयो भने यसले धेरै ठुलो काम गर्छ। के गर्छ? जन्म नष्ट गरिदिन्छ, मृत्यु नष्ट गरिदिन्छ, बुढौली नष्ट गरिदिन्छ, व्याधि मतलब रोगहरू नष्ट गरिदिन्छ। यदि भक्ति योग तपाईँको भित्र बसेको छ भने रोग लागिरहँदा पनि कुन्ती मातालाई सम्झेर परमात्मालाई सम्झिन्छ कि आहा परमात्मा राम्रो गरिस्, मैले भजन गर्दिनँ कि भनेर रोग दिएर मलाई एकदमै कृपा गरिस् हो भनेर। नुनम वै भगवान प्रीतः विष्णु केनापि कर्मणा, मेरो कुनै सुकृत गरेको रहेछु पुण्य जन्ममा, त्यही भएको हुनाले यो मानव बनेको बेला मलाई दुःख दियो कि परमात्माले, यसमा बसेर मैले के गर्न सक्छु? भजन गर्न सक्छु। पशु भएको बेला दिएका भए, अरू बेला भएका भए दिएका भए त्यो बेकारको दुःख हुन्थ्यो, तर मानव भएको बेला मलाई दुःख दिएको छ। मैले आफ्नो मनलाई परमात्मामा लगाएर परमात्माको भजन गर्न सक्छु भनेर दुःख पर्यो भनेर महात्मा दुकुर्दै भगवान्लाई दर्शन गर्न गए। हे परमात्मा एकदमै ठुलो कृपा गर्नुभयो, मैले पूर्वजन्ममा सुकृत गरेको रहेछु, पुण्य गरेको रहेछु र आज दुःख पाएँ हो। किन भन्दा दुःखले वैराग्य हुन्छ, वैराग्यले ज्ञान हुन्छ। केले मैले के भने रे? दुःखले के हुन्छ नि, अनि वैराग्यले बसेर चिन्तन गर्नुहोस् है। यो त चिन्तन मञ्च हो, त्यही भएर म चिन्तन गर्न फर्किहाल्छु कि भक्ति मार्गमा भयो भने। हामीहरू अलिअलि सत्वगुणी, अरू अरू रजोगुणी, अलिअलि तमोगुणी, मिस्कटवाला हौँ कि हामीहरू। देवताहरू सत्वगुणी हुन् है। उनीहरूले यो ग्रन्थ बुझ्न चाहने हो भने यति छिटो बुझ्छन् आमा बुवा हो, यति छिटो बुझ्छन्। तर मैले पढेको शास्त्र अनुसार आजसम्म पनि कुनै देवता ज्ञान श्रवण गरेर तरेको छैन। सत्वगुणी भइरहँदा पनि के त्यत्रो अनुकूल हुँदा पनि, बृहस्पति जस्तो गुरु हुँदा पनि, ब्रह्माजीसित सिधै गएर सोध्न सक्ने खुबी हुँदा पनि के गरेका छैनन् देवताहरूले? ज्ञान प्राप्त गरेर तरेका छैनन्। हो? किन भन्दाखेरि तिनीहरूलाई दुःख छैन, त्यही भएको हुनाले। के छैन भन्नुहोस् त? हो, भोक लाग्दै लाग्दैन कि, बुढौली आउँदै आउँदैन, रोग लाग्दै लाग्दैन। कठोपनिषदले भन्छ स्वर्गीय लोके न भयं किञ्च नास्ति न तत्रत्वं न जराया बिभेति। हे यमराज, तिमी त स्वर्गलोकमा जान्नौ रे, बुढौली पनि आउन्न रे, होइन? त्यही भएर कुनै डर हुँदैन, कुनै भय हुँदैन, असना र पिपासाले दुखाइ दिँदैन रे, त्यस्तो गजबको हुन्छ रे न स्वर्गलोक त भनेर नचिकेताले यमराजलाई भन्दैछन्। त्यही भएको हुनाले सबै सामग्री राम्रो हुँदा पनि देवताहरू तरेनन्। किन तरेनन् भन्दा उनीहरूलाई दुःख परेन। त्यही भएर दुःख पर्यो भने सौभाग्य मान्नुहोस् हो। यो भाव आउँछ परमात्मासित भक्ति उत्पन्न भयो भने। जन्म अनि यो भाव आउँदा आउँदै एक दिन के हुन्छ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, हो, पुनरपि जननम पुनरपि मरणम, नत्र भने बारम्बार जन्मिनुपर्छ, बारम्बार मर्नुपर्दछ। त्यही भएर परमात्माको भजन गरिहाल भनेर भगवान शङ्कराचार्यले भन्नुहुन्छ। भजन गरियो भने के हुँदैन, अब जन्मिनु पनि पर्दैन। बुढ्यौली आउँदा पनि दुःख हुँदैन कि। शबरीका बैर खानुभएको थियो नि भगवान्ले, बुढी थिइन् तर पनि भगवान्ले गएर सम्हाल्नुहुन्छ। हो, पावन प्रसङ्ग याद आइरहेको छ मलाई, त्यो प्रसङ्गले बोलाएको छ तर मलाई आफूलाई रोक्दछु। बुढ्यौली पनि छोएन, कयौँ हजार वर्षसम्म कुरेर बसेकी छन्। मतङ्ग ऋषिले भन्नुभएको थियो, हे शबरी, मैले माया गरेँ, तिमीलाई स्थान दिएँ, परमात्माको नाम दिएँ, भज्न दिएँ, तर म मरेँ, गुरु मऱ्यो भनेर सती जाने तयारी नगरे नमरे नि, तिमी त भाग्यमानी छौ के, म अभागी हुँ, राम मेरो घरमा खोज्दै आउँदै हुनुहुन्छ, म यहाँ छोडेर जानु परेको छ, तर तिमी त प्रतीक्षा गरेर बसे नि। राम साक्षात खोज्दै खोज्दै हे शबरी तिमी कता छौ भन्दै आउनुहुनेछ भनेर मतङ्ग ऋषिले भनेर जानुभएको थियो। आमा बुवा, त्यही मतङ्ग ऋषिमा को वचनमा दृढ विश्वासले गर्दा एक दिन होइन, दुई दिन होइन, कयौँ दिनदेखि कयौँ वर्षदेखि नै, हजारौँ वर्षदेखि प्रतीक्षा गरेर बस्नुभएको थियो। एक दिन रामजी जङ्गलमा हिँडिरहेको बेलामा कोही ऋषि महर्षिहरू कहाँ जानु भएन, मलाई शबरी कहाँ जानु छ भन्दै ऋषि महर्षिहरूलाई तिरस्कृत गर्दै आउनुभयो कि आउनु भएन? आउनु। बुढौलीले पनि छुँदैन। के भयो भने परमात्मासित प्रेम भयो भने रोग लागे पनि आनन्दित हुन्छ। तसर्थ यो भक्ति रस पिउन आवश्यक छ। अरू के के गर्छ भन्दा धर्मार्थ काम मोक्षाणम ज्ञान वैराग्ययोरपि अन्तःकरण शुद्धेश भक्ति परम साधनम। वासुदेवे भगवती भक्तियोग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च तदहेतुकम भनेर भागवतमा आउँदछ। त्यो भागवतको चिन्तन गर्दा गरिरहँदा मैले एउटा नराम्रो शब्द प्रयोग गरेको थिएँ। परमात्मा भगवान पुरुष हो कि पुरुष हो? तपाईँको भक्ति पनि बाँझी छैनन्, बाँझी छैन, स्त्री हुन् उनी है। पुरुष र स्त्रीको जमघट भयो भने त्यहाँ बच्चा जन्मिहाल्दछ। के जन्मिन्छ त भन्दा ज्ञान जनयत्यासु वैराग्यम ज्ञानम च तदहेतुकम। त्यहाँबाट के जन्मिन्छ? वैराग्य र ज्ञान जन्मिन्छ है। यता हेर्नुहोस्, पुरुषलाई, पुरुष के हो? नपुंसक होइन, पुरुष हो नि त, परमात्मा नपुंसक छैन। मेरी भक्ति बाँझी छैन, बाँझी भनेको बुझ्नुहुन्छ होला हो, गर्भवती हुन सक्ने खुबी भएकी छन् कि। अब यी दुईटाको संयोग भयो भने, मेरो भक्ति र परमात्माको संयोग भयो भने छोराछोरी जन्मिन्छन्, जन्मिन् होला, जन्मिन्छन् होला है, पक्कै जन्मिन्छन्। के के जन्मिन्छन् भन्दा ज्ञान र वैराग्य जन्मिन्छन्। भक्ति माताका दुईटा छोरा भए सुन्नुभएको होला नि, ज्ञान र वैराग्य होइन। भक्ति मातालाई परमात्मासित लगेर जोडिदिनु भयो भने पक्कै जन्मिन्छन्। को जन्मिन्छन्? ज्ञान र वैराग्य जन्मिन्छन्। ग्रन्थकारले भन्नुभएको छ ज्ञान वैराग्य त भनेको मात्रै हो, धेरै जन्मिन्छन्। के के जन्मिन्छन् भन्दा धर्म जन्मिन्छ, अर्थ जन्मिन्छ, काम जन्मिन्छ, मोक्ष जन्मिन्छ, ज्ञान जन्मिन्छ, वैराग्य जन्मिन्छ। त्यति मात्रै होइन, अन्तःकरण शुद्धि पनि जन्मिन्छ। यति चिज जन्मिन्छ परमात्मासित भक्तिलाई लगेर जोडिदिनु भयो भने। नमिठो भए पनि यो दृष्टान्तले तपाईँलाई पुष्ट गर्दछ भनेर मैले हरिहर टिभीको माध्यमद्वारा उहाँ मैले भागवतमा प्रवचन गरेको थिएँ। त्यो बेला यो भाव आएको थियो, आज पनि याद आएर हजुरलाई व्यक्त गर्ने। यसरी चिन्तन गर्नुहोला, परमात्मा नपुंसक होइन, मेरो भक्ति बाँझी छैन। के भन्नुहोस्? परमात्मा नपुंसक। त्यही भएर अर्जुनलाई गाली गर्नुहुन्छ नि, हे अर्जुन नपुंसक नबन भनेर। आफू नपुंसक भएका गाली गर्न सक्नुहुन्थ्यो, आफू नपुंसक नभएको हुनाले पो नपुंसक नबन भनेर गाली गर्नुभयो हो। त्यस्तै प्रकारले भक्ति पनि बाँझी छैनन् हाम्री भने, अव्यभिचारिणी भक्ति छिन् भने हो, यी दुईटाको संयोग हुँदा अवश्य पनि ज्ञान र वैराग्यको जन्म हुन्छ। त्यो ज्ञान र वैराग्यले भक्ति मोक्षको लागि भक्ति परम साधन हुन्छ मोक्षको लागि। तसर्थ ज्ञान र वैराग्यले फेरि हामीलाई मुक्ति दिन्छ। त्यही भएको हुनाले भक्ति गर्न अति आवश्यक छ भनेको मेरी भक्तिलाई परमात्मासित लगेर जोड दिनु पर्यो। कन्यालाई धेरै दिन राख्न हुन्न कि विवाह गरिदिनुपर्छ, होइन कि पर्दैन? त्यही भएर भीष्मजीले भन्नुहुन्छ कि इति मति रूपकल्पिता वितृष्णा। अन्तिम अवस्थामा भीष्म सरसैमा पर्नुभएको थियो, भगवान श्रीकृष्ण भेट्न भनेर आउनुभयो। आउँदाखेरि एउटा काम रह्यो भन्नुहुन्छ भीष्मजीले। के रह्यो? मेरी छोरीको विवाह गर्न रह्यो। भगवान श्रीकृष्ण आत्तिनु भयो, तिमी त आबाल ब्रह्मचारी हो, छोरी कहाँबाट जन्मी भन्दा उहाँले भन्नु इति मति, मेरी बुद्धि नै मेरी छोरी हो। अरे अहिलेसम्म किन बिहा गरेन त नि भनेर सोध्नुभएको थियो। कोही योग्य पाउँदै पाइनँ। के तपाईँकी छोरी धेरै पढी लेखेकी राम्री छन् र भन्दा एकदमै राम्री छन्, के छ खुबी भन्दा वितृष्णा भनेको कुनै चाहना छैन, यस्ती मेरी छोरी छ, यी छोरीलाई ग्रहण गरिदिनुहोस्। किनकि बाउ त्यो बेला बाउ कहलाउँछ, आफू रहँदा रहँदै कन्यादान दियो भने, कन्यादान नगरिकन जानु पर्यो भने मलाई बडा दुःख हुनेछ। हे भगवान मेरी बुद्धिलाई स्वीकार गरिदिनुहोस्, किनकि हजुरको वचन छ मयि बुद्धिम निवेशय मनमना भव भनेको मलाई बुद्धि देऊ, मलाई बुद्धि देऊ भन्नुभएको छ। भने मलाई भक्ति गर, मलाई भक्ति गर भनेको बुद्धि दिने भनेको मन दिने भनेको परमात्मासित भक्ति गर्ने हो। तसर्थ जसरी भीष्मजीले जाँदा जाँदै आफ्नी छोरीलाई कसलाई जिम्मा लगाएर जानुभयो? परमात्माको जिम्मा लगाएर जानुभयो। त्यस्तै प्रकारले हामी पनि जाँदा जाँदै आफ्नो बुद्धिलाई परमात्माको जिम्मा लगाएर गयौँ भने निश्चिन्त भएर बस्न पाइन्छ। ऐरे गैरे नत्तु खैरे सानातिना होइन भाँडा घरमा जिम्मा लगाएर जानुभयो भने तिनले राम्रो पाल्छन् कि पाल्दैनन् टेन्सन बनिराख्दछ, होइन? राम्रो योग्य वर भेटियो भने बुवा आमालाई पनि ढुक्क हुन्छ, होइन र? त्यस्तै प्रकारले यो बुद्धिलाई परमात्मालाई समर्पण गरिदिनुहोस्। यात्र रक्त्या जीवोयं दधाति ब्रह्मरूपतां साधिता सनकाद्यै सा भक्तिरित्य विधीयते। जुन प्रीतिले, जुन प्रेमले ब्रह्म बन्न सकिन्छ त्यो प्रेम गर्नुहोस्। के भने यात्र रक्त्या जीवोयं दधाति ब्रह्मरूपतां, जोसित माया गर्दा, जोसित प्रीति गर्दा के बन्न सकिन्छ? ब्रह्म बन्न सकिन्छ। त्यससित माया गर्नुहोस्। जोसित प्रीति गर्दा कुकुर गधा बिरालो मुसो बन्नुपर्दछ, त्यसलाई माया नगर्नुहोस्। संसारसित प्रेम गऱ्यौँ भने संसारी नै बनिन्छ, परमात्मासित प्रेम गऱ्यौँ भने परमात्मै बनिन्छ। यो सिद्धान्तलाई कहिले नभुल्नुहोस्। कोसित प्रेम गऱ्यौँ भने, संसारलाई प्रेम गऱ्यौँ भने अन्त्य यामति सागति भन्दछ। जसको चिन्तन धेरै गर्नुभएको छ यहाँ बसेर त्यही बनेर जन्म लिनुपर्दछ। यहाँ बसेर इत्यादि, अब म नाम भन्दिनँ हजुरलाई गाह्रो हुन्छ, छोरा नाति भन्यो भने गाह्रो मान्नु होला भनेर रोकिरहेको छु। चिन्तन मात्रै त्यसैको मात्रै गरेर जहाँ बस्नुभयो भने तपाईँले परमात्माको सर्वसामर्थ्यको हनन गर्नुभएको छ, पापी हो तपाईँ। मेरो छोरालाई कसले पाल्छ भनेर चिन्तन गर्नुहोस् न यहाँ बसेर। अनि यो गरिरहँदा परमात्माले जो पाल्ने एउटा खुबी छ नि, विश्वम्भरो गीयते, त्यसलाई विश्वम्भर भनिन्छ। त्यो परमात्माको अपमान भइरहेको छ। तपाईँले छोरालाई कसले पालिदिन्छ, नातिलाई कसले पालिदिन्छ भनिरहँदा कसको अपमान भएको छ? परमात्माको अपमान भएको छ। त्यो जसरी उसले जन्म दिएको हो उसरी नै उसले पाल्दछ भन्ने विश्वासमा जिम्मेदारी ननिभाउनुहोस् भनेको छैन मैले, जिम्मेदारी निभाउनुहोस्, तर ध्यान दिनुहोस् है। म पहिला पनि भन्ने गरेको छु, छोरा नातिले तपाईँको कि त तन मागेका छन् कि त धन मागेका छन्। बासी त धन माग्छन्, आमासित तन माग्छन्, रात दिन काम गर्नुहोस् भन्ने चाहन्छन्, पकाएर खान दिनुहोस्, शरीर माग्छन् कि काम माग्छन्। बासी त के मागेका छन्? अनि मन मागेकै छैनन् उनीहरूले, पटक्कै मागेको छैनन्। ल गएर सोध्नुहोस् घर गएर, मेरो मन चाहियो भनेर सोध्नुहोस् त। अनि हामीले जबरजस्ती के दिन्छौँ? मन दिन्छौँ, दुःख पाएका छन्। छोरालाई तन दिनुहोस् भन्दा सभ्य भाषाले बुझ्नु होला, काम दिनुहोस् कि तन भनेको शरीरले रात दिन मिहिनेत गरेर मिठो मिठो पकाएर खान दिनुभएको छ भने आमा हजुर जस्तो कोही छैन भन्छ छोराले, होइन? हो, मिहिनेत गरेर खुन पसिना एक गरेर बाउले ल्याएर कमाएर दिएको छ भने छोराले के भन्दछ?
बा हजुर जस्तो कोही छैन भन्दछ। त्यति भए उनलाई पुग्दछ। मन चाहिँ स्वच्छ राख्नुहोस्, त्यसलाई चाहिँ कसले मागेको छ नि, परमात्माले मागेको छ। मन मना भव मै बुद्धिम निवेशय भनेर मसित मन छैन अरू सबै चिज छ भन्छ परमात्माले। के छैन परमात्मासित भन्नुहोस् त? मन छैन। नभएको चिज गिफ्ट दिनुभयो भने अत्यधिक राम्रो हुन्छ कि। तपाईँसित मिठाई मिठाई छ, कसैले मिठाई ल्याएर दियो भने के राम्रो भएन। तपाईँ घरमा भनौँ न फलै फल छ, आँपै आँप छ, कसैले आँप गिफ्टमा ल्याएर दियो भने मतलब हुँदैन, अरू चिज दियोस् न। परमात्मासित सबै चिज छ, नभएको केही छैन। के अरे एउटा चिज छैन परमात्मासित, के छैन? मन छैन। मन हामीले यदि परमात्मालाई गिफ्टमा दिन सक्यौँ भने, त्यही भएर परमात्माले बारम्बार भन्दछ मलाई मन देऊ, मन देऊ। हामीले झुक्क्याइदिन्छौँ परमात्मालाई नै, कहिले धन दिएका छौँ, कहिले तन दिएका छौँ। कृष्ण सेवा सदा कार्या मानसी सा परास्मृता, मनद्वारा परमात्माको सेवा गर्नुहोस् हो। तत्सिद्धै तनुवित्तजा भनेको शरीरबाट गर्नु र धनबाट गर्नु त एकदम निचो कोटिको हो परमात्माको सेवा। परमात्माको सेवा केबाट गर्नु? श्रेष्ठ सेवा भनेको त्यसलाई मानिन्छ। मनद्वारा परमात्माको सेवा गर्नुभएको छ भने, खाली बस्नुभएको छ भने तुरन्त परमात्माको भक्ति गर्नुहोस्। के गर्नुहोस्? परमात्माको भक्ति गर्नुहोस्। मैले ठिकै भनेको छु नि, छोरानानीले के मागेका छैनन्? मन मागेका छैनन्। मन दिनुभयो भने रुनुपर्छ है आमा बुवा। नमागेको व्यक्तिलाई दियो भने अपमानित हुन्छ, जसलाई चाहिएको छैन त्यसलाई दिनुभयो भने अपमानित हुन्छ। त्यो मन अपमानित भइरहँदाखेरि फेरि रुनु पर्दछ। त्यही भएको हुनाले मन जसले मागेको छ उसैलाई दिनुहोस्, धन जसले मागेको छ उसैलाई दिनुहोस्, तन जसले मागेको छ उसैलाई दिनुहोस्, तपाईँ स्वस्थ रहनुहोस्। यसलाई भन्दछ यात्य रत्या जीवोयम दधाति ब्रह्मरूपताम। जसले मन मागेको छ त्यसलाई मन दिनुहोस् त, तपाईँ ब्रह्म बन्न सक्नुहुन्छ। सनकादिहरूले अरूलाई मन दिएनन् के, जन्मिएपछि ब्रह्माजीले भन्नुभयो सृष्टि गर्ने हो, जाओ जङ्गलमा गएर साधना गरेर बलिया बनेर आओ, तब तक म यहाँ केटी कन्याहरूको पनि व्यवस्था गर्छु, अब मैथुनी सृष्टि गर्नुपर्छ है भनेर अराउनु भयो ब्रह्माजीले। अनि सनकादिले भने हामी त बिहा गर्न चाहँदैनौँ, कहाँ हुन्छ त्यसै हो, बिहा नगरी हुँदैन भन्नु होइन, हामी त गर्न चाहँदैनौँ। छ ठिकै छ, अहिले भनिरह, पछि ठुलो भएपछि थाहा पाउला। हाम्रो गुरुकुलमा आउँछन् 6 कक्षा 7 कक्षा सबले भन्छन् हामी बिहा गर्ने। ठिकै छ, शास्त्री आचार्य पढ्दाखेरि भनिस् भने मैले मानौँ ल, त्यस्तै हुन्छ। ठिकै छ, ठुलो भएपछि थाहा पाउला, अहिले जा भनेका थिए। ए त्यसो भने ठुलो भएपछि विवाह गर्न मन लाग्छ? भन्छ हो लाग्छ। त्यसो भने हामी ठुलै हुन्नौँ भनेर 5 वर्षका बने कि। 5 वर्षभन्दा 6 वर्ष कहिले बन्दै भएनन्। पञ्चहायन संयुक्त पूर्वेशमपि पूर्वजा, हजुरबाका पनि बुढा बाजे हुन्, तर 5 वर्षभन्दा 6 वर्षका कहिल्यै भएनन्। को? सनकादि। तिनले के गरे? विषयलाई मन दिएनन्, घर परिवारलाई मन दिएनन्, कसलाई दिए? ब्रह्मलाई मन दिएर के गरे? ब्रह्म बने। त्यस्तै प्रकारले हामी पनि 5 वर्षमा रोक्न नसके पनि मन चाहिँ परमात्मालाई छुट्याएर दिन सकेका छौँ भने, अन्यत्र दिएका छैनौँ भने हामी पनि ब्रह्म बन्न सकिन्छ। त्यही रीतिलाई भक्ति भनिन्छ। जसले ब्रह्म बनाउँदछ त्यो गतिलाई के भन्दछन्? भक्ति भन्दछ। भक्ति रीत्य विधीयते। सर्वा साधन सम्पत्ति अस्ति भक्तिस्तु नास्ति चेत, तरी साधन सम्पत्ति तुष कण्डन वद वृथा। सबै सामग्री त राख्नु भएको छ, राम्रो राम्रो डेकोरेसन पनि गर्नुभएको छ, मन्दिर पनि राम्रो बनाउनु भएको छ, साक्षात् गण्डकीबाट प्रवाहित हुँदै गरेको आफैले भेटाएको राम्रो शालिग्राम पनि ल्याएर राख्नु भएको छ, सुनको सिंहासन बनाउनु भएको छ, सबै फुल माला सबै मालीहरू छन्, काम गर्ने व्यक्तिहरू खुब चकाचक छन्, माला पनि बनाइदिन्छन्, आभूषणहरू पनि सजाइदिन्छन्, सबै गरिदिन्छन्। तर प्रीति परमात्मामा भएन भने त्यो ठुला ठुला सामग्री के हुन्? बेकारका हुन्। विश्वनाथमा दर्शन गर्न जानुभयो भने अब त व्यवस्था टुट्दैछ, पुरानो बेलामा हजुर जानुभयो भने कस्तो हुन्थ्यो भने सबैले विश्वनाथको शिवलिङ्गलाई गएर नमोलेसम्म हामीलाई दर्शन गरे जस्तो लाग्दैन कि। त्यही भएर आजभोलि हामी विश्वनाथ जानै छोड्यौँ, किन भन्दाखेरि पहिला चाहिँ दर्शन गर्न पाइँदैन, खल्लो लाग्छ। पहिला विश्वनाथमा जाने अनि एकदमै त्यो शिवलिङ्गलाई रगड्ने, उहाँ दर्शन गर्ने, यसरी हातले दर्शन गर्ने, साष्टाङ्ग दण्डवत गर्ने होइन। विश्वनाथमा गएर शिवलिङ्गलाई खुब रगड्ने, रगडेपछि अनि आउने हो कि।
त्यो विश्वनाथको दर्शन थियो पहिला, छ हो त्यो। त्यही देखेर करपात्रीजीले अर्को विश्वनाथ बनाउनु भयो। सबैले सुन्दा रहेछन्, भो म त जान्न भनेर अर्को नयाँ विश्वनाथ बनाएर बस्नुभयो करपात्रीजी महाराजले है। अस्तो जे होस्, तर के अरे त्यो चढाइरहँदा, त्यो रगडिरहँदा के गर्छन् भन्ने व्यक्तिहरूले माला ल्याउँछन्, माला लगाइदिन्छन्, अनि त्यसपछि रगड्छन्, अलिकति भस्म लगाउँछन् हातमा, अनि त्यसपछि कसै सक्ने चन्दन ल्याउँछन् र रगड्छन्। यो विश्वनाथको दर्शन गर्ने एउटा पद्धति। पहिला सेठ आयो, उसले हजारौँ रुपियाँको माला ल्यायो, चन्दन हातमा लगायो, एकदम इत्रहरू लगाएको, खुब राम्रो बनाएर उसले के गर्यो, पूजा गर्यो। त्यसपछि एउटी बुढी आमा आउँछिन्, त्यो 1000 रुपियाँको माला निकालेर फालिदिन्छन्, एउटा गुना होइन। अनि त्यो सबै चन्दन सन्दन पानीले धोइदिन्छन्, अनि धोएपछि आफ्नो 2 रुपियाँको माला 4वटा फुल भएको धागै धागो देखिने त्यो लगाउँछिन्, अनि त्यो खरानी भस्म भनौँ, आफ्नै घरमा चालेको भस्म ल्याएर अनि लगाउँछिन्। भगवान् शङ्करलाई बराबर छ, चाहे हजारौँ रुपियाँको माला चढाओस्, चाहे 2 रुपियाँको माला चढाओस्, केही अन्तर छैन। त्यस्तै प्रकारले सामग्री त ठुला ठुला छन्, तर भक्ति छैन भने बेकारको हुन्छ। हो, परमात्माले त्यो सामग्री हेर्दै हेर्दैन, चाँदीको बेलपत्र चढाउनु भएको छ कि सुनको बेलपत्र चढाउनु भएको छ हेर्दै हेर्दैन। उसले हेर्ने के हो, तपाईँले कहाँबाट चढाउनु भएको छ खुब हेर्छ। ती आमाले कहाँबाट चढाइराखेकी छन् परमात्माले हेर्दछ, ती सेठले कहाँबाट चढाएको छ यो चाहिँ हेर्दछ, परमात्माले के चढाउनु भएको छ हेर्दै हेर्दैन। त्यही भएर सामग्री परमात्माले चढाउनु भनेको त मूर्खता हो। यदि भावपूर्वक चढाउन सकिएको छैन भने हेर्ने भए पो चढाउने है, तपाईँले लगेको चढाएको चिज हेरिदिने भए पो बल्ल चढाउने। उसले सामग्री पटक्कै हेर्दै हेर्दैन, कसलाई हेर्छ, तपाईँको मनभित्र बसेर कुन भावले चढाएको छ त्यो चाहिँ खुब हेर्दछ। यो लक्ष्मणजीले अनुभव गरेको चिज हो, यहीँ पनि भन्नुभएको छ। सर्वा साधन सम्पत्ति भक्ति रस्ति भक्तिस्तु नास्ति चेत तरी साधन सम्पत्ति तुषकण्डनवत वृथा। यदन्यत् साधनं नास्ति भक्तिरस्ति महेश्वरे तदा क्रमेण सिद्ध्यन्ति विरक्ति ज्ञान मुक्तय। यदि मान्नुहोस् केही पनि सामग्री लिएर जानुभएको छैन, तर भक्ति चाहिँ लबालब भरेर लानुभएको छ भने खुबै मिठो हुन्छ। तपाईँहरूलाई अनुभव छ कि छैन?
त्यो माला चढाएको पनि त भक्तिले नै चढाएको।
हो, कति भक्ति छ भन्ने हुन्छ। हो, देखुन् ऊ सेठहरूले पनि देखुन् मैले 2000को माला ल्याएको छु भनेर चढाउँछन्, कहाँ त्यसरी भक्तिले चढाउँछन् आमा? सेठहरू आए भने ए चाँदीको बेलपत्र हेर पुजारी भनेर चढाउँछन्, अर्कै छ। अस्तो हो, तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन? घरमा सुक्खा रोटी पाकेको हुन्छ, आमाले पकाएको हुनुहुन्छ, बजारमा त्योभन्दा मिठा भोजन मिलेका हुन्छन्, तर आमाले पकाएको रोटी जस्तो मिठो बजारको कतै गरी पनि हुँदैन, के हुन्छ? त्यस्तै प्रकारले भक्ति छैन भने एउटा सेठ थिए, एउटा ऊ थिए, कहीँ मिठाई खान गए, मिठाई एकदम मिठो लाग्यो उसलाई, प्रसादमा कसैले दिएको थियो। अनि पुजारीलाई सोधे, हे पुजारी यो मिठाई कहाँबाट ल्याएस्, खुब मन पर्यो मलाई, घरमा बनाउन लगाउँछु म। अनि त्यसपछि दोकानमा गए, दोकानमा गएपछि उसले सामान लेखिदियो, यो सामान मिलाएर बनाएको मिठाई हो, घरमा लगेर बनाउनुहोस्। घरमा लगेर आफ्नो कामदारलाई भने, भाइ मिठाई बनाइदिए भने। उसले मिठाई बनायो, तर त्यो आनन्द आएन, त्यो मिठास आएन। त्यसरी दोकानदारलाई आएर भने, भाइ हामीले बनाएको तैँले बनाए जस्तो भएन, जस्तो पुजारीले दिनुहुन्छ त्यस्तो त तैँले बनाएको भएन भने, मैले त तिनै सामग्री हालेर बनाउँछु, केही गर्छन् भने पुजारीले गर्छन्, उनलाई गएर सोध्नुहोस्, केही गर्छन् होला उनले। अनि पुजारीजीलाई गएर सोध्यो, भाइ हामीले तिनै सामग्रीले भोग बनाउँछौँ, प्रसाद बनाउँछौँ, मिठाई बनाउँछौँ, तर तिमीले दिए जस्तो मिठाई हुँदैन, मिठो हुँदैन, तिमीले के मिलाउँछौ यहाँ भन्दा उसले भन्थ्यो, मैले भगवान्को रियाल मिलाउँछु। के मिलाउँछु? भगवान्को रियाल मिलाएको हुन्छ, त्यो त्यही भएर त मिठो भएको हो। उहाँ दोकानमा त्यो पाइँदैन, त्यो कहाँ पाइन्छ? यहीँ पाइन्छ, यो दोकानमा पाइन्छ। ल्याऊ तिमीले, चढाऊ, त्यसपछि म यहाँ भित्र लगेर के गरिदिन्छु, रियाल मिलाइदिन्छु। उसको भाषा थियो भन्दा थियो, भोग लगाइदिन्छु, प्रसाद बनाइदिन्छु, अनि त्यसपछि मिठो हुन्छ। अस्तो भन्न खोजेको, यदि तपाईँले सम्पूर्ण सामग्री हाल्नुभएको छ, त्यहाँ भाव हाल्नुभएको छैन, रियाल हाल्नुभएको छैन भन्ने भाषा बोलिएन, भाव हाल्नुभएको छैन भने त्यो सामग्री राम्रो बनिरहँदा पनि मिठो हुँदैन। तदा क्रमेण सिद्धि। यदि भगवानको प्रीति छ, अरू सामग्री केही पनि छैन भने कसैले सुक्खा रोटी दिँदा पनि त्यो के हुन्छ? मिठो हुन्छ। यदि भक्ति तपाईँको हृदयमा छ भने अरू सामग्री केही छैन, धनी हुनुहुन्न तपाईँ भने पनि। सुदामा कहाँ धनी थिए? उग्रसेनलाई आफ्नै छोराले जेलमा मारिदिएको थियो। कुब्जा कहाँ राम्री थिइन्? हो, यो गजेन्द्रले कहाँ विश्वविद्यालयमा गएर पढेको थियो? तर सबैले परमात्मा पाए कि पाएनन्? गोपिनीहरूको घर कहाँ साफ थियो? अहिर हुन्, निम्न जातिका हुन्, घरमा पोतेका हुन्थेनन्, भातै भात छरिएको हुन्थ्यो। त्यस्तो घरमा परमात्मा दिन प्रतिदिन दुकुर्दै जानुहुन्थ्यो, अम्फाल्दै जानुहुन्थ्यो, त्यही लडबडी खेलेर आउनुहुन्थ्यो। त्यही गाउँमा बसेका पण्डितहरूले गोबरले लिपेर राम्रो बनाएर तुलसीको मठ बनाएर परमात्मा आउनुभयो भने सुनको सिंहासन राख्ने होला भनेर राम्रो सिंहासन बनाएर बसेका हुन्थे। परमात्मा त्यहाँ जानुहुन्थेन। कसैले भने किन जानुहुन्न? परमात्माले भने मलाई लाज लाग्छ त्यही भएर जानु। हो। अनि गोपिनी कहाँ किन जानुहुन्छ नि भन्दा त्यहाँ भाव थियो। गोपिनीको घरमा गाली खान जानुहुन्छ तर त्यो सिंहासनमा बस्न जानु हुँदैन। त्यही भएर सबैभन्दा श्रेष्ठ साधन परमात्माले रिझाउनलाई के हो? भक्ति हो। अब यहाँ भक्ति योगमा भनिँदैछ, अस्तिका दिनमा मैले भनेको थिएँ परमात्मा प्राप्त गर्नलाई चारवटाको कृपा हुनुपर्छ। ल भन्नुहोस् अनि म अगाडि भन्छु, नत्र भन्नु। चारजनाको कृपा भयो भने परमात्मालाई जान्न सकिन्छ, नत्र सकिँदैन। के के हो नि भन्नुहोस् त, कसैले त भन्न सक्दैन अहिले। आत्मकृपा, अनि अर्को गुरु कृपा, अनि त्यसपछि शास्त्र कृपा, अनि त्यसपछि ईश्वर कृपा। यहाँ चाहिँ के लेखिएको छ भने ईश्वर कृपा भयो भने तिनवटा कृपा भएरै छोड्छन्। त्यही भएको हुनाले चारवटा कृपा मध्येमा पनि ईश्वर कृपा सबैभन्दा श्रेष्ठ हो। ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना, हैन? बिनु हरि कृपा मिलहि नै सन्ता। हरि परमात्मा मिल्नु भएन भने सन्त पनि मिल्दैनन्। हरि कृपा भएन भने अद्वैतमा वासना पनि शास्त्र कृपा पनि मिल्दैन। हरि कृपा भएन भने आत्मकृपा पनि मिल्दैन। त्यही भएको हुनाले यी तिनवटा कृपा प्राप्त गर्नको लागि पनि हरिको कृपा आवश्यक छ। यी चारवटा कृपा मध्येमा श्रेष्ठ कृपा भनेको हरि कृपा हो। कसले भन्दैन यहाँ भने नहि कश्चित भवेन्मुक्त ईश्वरानुग्रहं बिना ईश्वरानुग्रहात् एव, मतलब ईश्वर अनुग्रह भयो भने ती तिनवटा कृपा त्यसले पाउँछ पाउँछ। पाएपछि चारवटा कृपा उसको बनिहाल्दछ। चारवटा कृपा भएपछि मुक्त हुन्छ हुन्छ। त्यही भएर सबैभन्दा श्रेष्ठ कृपा भनेको के कृपा रहेछ ल भनिदिनुहोस्, ईश्वर कृपा हो। परमात्माले चाह्यो भने, अब यहाँ दृष्टान्त दिनुभएको छ। नायम आत्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन यम एव एष वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुं स्वाम भन्ने आउँछ। दुईटा उपनिषदमा आउँछ, कठोपनिषद र मुण्डकोपनिषदमा, अरू पनि आउँछ। यसले के भन्न थालेको छ भने नवविवाहिता जो वधु हुन्छन्, भर्खरै विवाह गरेर ल्याएका हुन्छन्, हो, तिनले सुनेकी थिइन्, पहिला पहिलाको जमानाको विवाह हो कि उनले सुनेकी छन् पतिदेव अत्यधिक राम्रो हुनुहुन्छ, हेर्न पाएकी छैन, विवाह भइरहँदा पनि घुम्टो छ, हेर्न पाएकी छैन। हो, सखीहरूले आएर काना भन्छन् आज त अत्यधिक राम्रो देखिनु भएको छ वरको बाना, मतलब कपडा लगाइरहँदा ड्रेसमा हेर्न उनलाई मन छ तर हेर्न पाएकी छैन। अन्तिममा के हुन्छ भने घरमा पुगिसकेपछि भाउजूले त्यो केटालाई समातेर जहाँ बुहारी मतलब बुहारी भनौँ अथवा ती वधु बसेकी हुन्छ त्यही कोठा लगेर थुनेर ढोका लगाइदिने प्रचलन थियो पहिला पहिला है। त्यो मजाकमा लगेर थुनिदिन्थे कि अनि ढोका लगाइदिन्थे बाहिर। अब कोठा कोही छैन थाहा छ, भाउजूहरूले ढोका लगाएर चाबी लगाएर जानुभएको थाहा छ, हो, हेर्न अत्यधिक मन छ। अब त हेरे हुन्थ्यो नि, वधुले अझ पनि हेर्दिनन्, किन नि भन्दा अब लाजले हेर्न दिँदैन, भुतुक्क भएकी छ। कहिलेसम्म घुम्टो उठ्दैन भने जहिलेसम्म पतिले आएर, अब त्यो कहानीको अनुसार बताइरहेको छु, पतिले आएर घुम्टो उठाउँदैन त्यो दिनसम्म जति नै माहौल मिले तापनि मतलब ती वधुले हो वरको अथवा आफ्ना श्रीमानको मुखाकृति देख्न पाउँदिनन्। त्यस्तै प्रकारले हामीले पनि मायारूपी पर्दा ओढेका छौँ, हो, तर परमात्माले नै आएर त्यो पर्दालाई हटाइदियो भने परमात्मा अगाडि बसेको छ देखिन्छ, नत्र भने हामीले सक्दैनौँ। के ओढेर बसेका छौँ भन्नुहोस् त? त्यो घुम्टो बुझ्नुभएको छ नि, हामी लाउने मान्छेले पनि ओढेका छौँ के, सबैले ओढेका छौँ। त्यो के हो? त्यो घुम्टो माया रूपी घुम्टो ओढेर बसेका छौँ। कसले आएर हटाइदिनुपर्छ? हो, दृष्टान्त बुझ्नुभयो भने दृष्टान्तमा आउनुहोस् है। यम एव एष वृणुते, मतलब जसको घुम्टो उठाइदिन्छ त्यसैले नै परमात्मालाई देख्न सक्दछ। तसर्थ परमात्मा जान्नको लागि, देख्नको लागि नभएर नदेखिएको होइन, थियो नि परमात्मा, पति थियो कि थिएन? नजिकै थियो। देख्न चाहेका भए कसैले रोक्थ्यो? रोक्थेन। तर केले रोक्यो? लाजले रोक्यो। त्यस्तै प्रकारले हाम्रो अगाडि चारैतिर परमात्मा छ, तर किन देखिएको छैन? घुम्टो छ। हो, अनि त्यो घुम्टो कसले हटाइदिनु पर्यो ल भनिदिनुहोस्? परमात्माले नै हटाइदिनु पर्दछ। तसर्थ यो घुम्टो हटाइदिनेवाला परमात्मालाई प्रसन्न बनाउनु भयो भने, उसले वरण गर्यो भने, तपाईँसित विवाह गर्यो भने, तपाईँलाई श्रीमती मान्यो भने हटाउँछ, नत्र सबको घुम्टो हटाउँदै हिँड्छ र उसले अर्को घुम्टो हटाउन मिल्दैन होइन? कसको हटाउन मिल्छ? श्रीमतीको चाहिँ हटाउन मिल्दछ। त्यही भएर के भन्नुहोस्? श्रीमती भन्नुहोस्। मीराबाईले भन्दछिन्, सब पुरुष भनेको एउटा भगवान् श्रीकृष्ण मात्रै हो। हामी सबै दाढी आए पनि नआए पनि सबै स्त्री हौँ। यदि श्रीमती बन्यौँ भने परमात्माले घुम्टो हटाइदिन्छ, नत्र भने अभिमानमा मरिराख्नुहोस्। म पुरुष हुँ भन्ने घमण्डमा अथवा म धनी छु भन्ने घमण्डमा मरिराख्नुभयो, जुन दिनसम्म तपाईँले परमात्मासित विवाह गर्नु हुँदैन त्यो दिनसम्म त्यसले कसै गरी पनि घुम्टो हटाइदिन्न है। हो, तसर्थ के गर्न आवश्यक छ? परमात्मासित विवाह गर्न जरुरी छ। परमात्मासित विवाह गर्नलाई के गर्नु पर्यो? प्रेम पत्र लेख्न पर्यो, जसरी रुक्मिणीले लेखेकी थिइन्, हे परमात्मा तिमी नभए म मर्छु इत्यादि हुन्छ नि, के के लेख्नुपर्छ, लेख्दै जानुभयो। यसैलाई भन्दछन् भक्ति। भक्ति भनेको परमात्मासित विवाह गर्नको लागि लेखिने प्रेम पत्रलाई के भन्दछन्? भक्ति भन्दछन्। लौ, के भयो? केलाई भन्दा रहेछन् भक्ति? परमात्मालाई श्रीमान बनाउनको लागि लेखिने गरिने व्यवहार र लेखिने भावलाई के भनिन्छ? भक्ति भनिन्छ। यसरी यो भक्ति रसलाई हामीले पान गर्दैछौँ। एउटा ज्ञानीले भक्तिलाई कसरी व्याख्या गरेको छ, अलि भिन्न प्रकार छ होइन? ज्ञानीको उपदेश अलि छुनी जस्तो छ कि चस्स चस्स पर्दछ, किनकि यो अनुभवारूढ ज्ञान हो कि शास्त्रीय ज्ञान मात्रै भएका छुन्थेन, उसले आफूले अनुभव गरेर अनि बल्ल हामीलाई दिँदैछ। त्यही भएको हुनाले यो ज्ञानले कता कता चस्स चस्स भक्ति भनेको यस्तो रहेछ, बल्ल बुझिँदैछ भन्ने लागेको छ। भोलिका दिन पर्सिका दिन पनि हामी भक्तिको निरूपण गर्नेछौँ। ओम पूर्णमदः।